सन्दीपको दिल्ली बेङ्गलोरलाई पराजित गर्दै प्लेअफमा, तर सन्दीप बने विकेटविहीन।
Welcome to the Cricket Our Nepal YouTube channel.
भारतको चर्चित घरेलु लिग इन्डियन प्रिमियर लिग आइपिएलको 12औं संस्करण अन्तर्गतको आइतबार सम्पन्न 46औं खेलमा नेपाली क्रिकेट स्टार सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 16 रनले पराजित गरेको छ। टिमले जिते पनि सन्दीप भने आइपिएलको यस संस्करणको अहिलेसम्म खेलेका खेलमा पहिलो पटक विकेटविहीन बनेका छन्। जितसँगै दिल्ली आइपिएल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लेको छ। 12 खेल खेल्दा दिल्लीको 8 जित र 4 हार रहेको छ। समान खेलमा समान जित हार भए पनि दिल्ली नेट रन रेटमा चेन्नईभन्दा अघि रहेको छ। हारपछि बेङ्गलोर 4 जित र 8 हार बेहोर्दै 8 अङ्कका साथ पुछारमा रहेको छ। दिल्लीको घरेलु मैदान फिरोज शाह कोटलामा सम्पन्न खेलमा पहिले ब्याटिङ गर्दै दिल्लीले दिएको 188 रनको लक्ष्य पछ्याउने क्रममा बेङ्गलोरले 20 ओभरमा 7 विकेट गुमाएर 171 रन मात्रै बनाउन सक्यो। बेङ्गलोरको लागि पार्थिव पटेलले सर्वाधिक 39 रन प्रहार गरे। यस्तै गुरकिरत सिंह मानले 27 तथा मार्कस स्टोइनिसले अभिजित 32 रन बनाए। अन्तिम 3 ओभरमा बेङ्गलोरलाई जित्न 36 रन आवश्यक रहेको बेला 18औं ओभरमा कागिसो रबडाले 6 रन, 19औं ओभरमा इशान्त शर्माले मात्र 4 रन र अन्तिम ओभरमा रबडाले 9 रन मात्रै खर्चिएपछि दिल्लीले जित हासिल गरेको थियो। बेङ्गलोरलाई रोक्न रबडा र अमित मिश्राले 2-2 तथा इशान्त शर्मा, अक्षर पटेल र शेरफेन रुथरफोर्डले 1-1 विकेट लिए। सन्दीप लामिछाने विकेटविहीन रहे। टस जितेर ब्याटिङ गरेको दिल्लीले 20 ओभरमा 5 विकेट गुमाएर 187 रनको योगफल तयार गरेको थियो। ओपनर शिखर धवन र तेस्रो नम्बरमा ब्याटिङ गरेका कप्तान श्रेयस अय्यरले दिल्लीको ब्याटिङमा अर्धशतकीय योगदान दिए। पहिलो विकेटको रूपमा पृथ्वी शाह 18 रन बनाएर आउट भएपछि दोस्रो विकेटको लागि धवन र अय्यरले 68 रनको साझेदारी गरे। धवनले 37 बलमा 5 चौका र 2 छक्का तथा अय्यरले 37 बलमै 2 चौका र 3 छक्का प्रहार गरे। धवन र अय्यरको विकेटपछि इनिङको अन्तिममा शेरफेन रुथरफोर्ड र अक्षर पटेलले आक्रामक इनिङ खेलेका थिए। रुथरफोर्डले अभिजित 28 रन तथा पटेलले 16 रन बनाए। दिल्लीलाई रोक्न बेङ्गलोर बलर युजवेन्द्र चाहलले 2 विकेट लिए भने उमेश यादव, वासिङटन सुन्दर, नवदीप सैनीले 1-1 विकेट लिएका थिए। सन्दीप लामिछाने आबद्ध दिल्ली क्यापिटल्सलाई प्लेअफमा पुग्न सफल भएकोमा क्रिकेट our Nepal YouTube च्यानलको तर्फबाट हार्दिक बधाई। हामी यस्तै क्रिकेट सम्बन्धी अपडेटहरू लिएर आउने गर्छौँ। तपाईँ क्रिकेट प्रेमी हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र साथमा रहेको बेल आइकनलाई दबाउन पनि, ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि। हस् त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुटिन्छौँ। जय क्रिकेट, जय नेपाल।